तपाईँ फर्स्टमा अमेरिका आइसके पछाडि कुन स्टेटमा आउनुभयो?
न्युयोर्क सहर, न्युयोर्कमा आएँ हजुर।
न्युयोर्कमै आउनु, विश्वकै सबैभन्दा ठुलो सिटी, महँगो सिटी, अनि कस्तो फिल गर्नु?
हो, रमाइलो लाग्यो मलाई। एक महिना, डेढ महिना, 2 महिना जति रमाइलो भयो, घुमफिर गरेँ, यता त्यता गरेँ, काम सुरु गरियो, काम गऱ्यौँ होइन। यहाँ दाईहरूले स्पोन्सर गर्नुभएको थियो, अनि दाईहरूकै सहयोगमा म यहाँ बस्न पाएँ। विकास लामिछाने दाई हुनुहुन्छ, सहदेव खड्का दाईले स्पोन्सर गर्नुभयो मलाई। विकास दाईकोमा म सँगै दाईले मलाई आइसकेपछि आश्रय पनि दिनुभयो होइन। सबै कुराहरू गऱ्यौँ, रमाइलो लाग्यो मलाई। यो बस्ने राम्रो मुलुकले गरेको प्रगति त वाउ नै छ, तर हाम्रो मुलुकले गर्न पाए भए बडो मन फुरुङ्ग अझै बढी हुन्थ्यो होइन। अब हाम्रो मुलुकले गर्न सकेन, जे होस्।
दुःख गर्नुपर्दो रहेछ सुरुमा आउनेहरूले।
अब दुःख त हामी दुःखैमा हुर्किया मान्छे हो हामी। अब त्यस्तो भयङ्कर शान देखाउन जानिएन हेर्नुहोस्, भयङ्कर घमण्ड गर्न पनि जानिएन होइन। आटो पिठो खाएरै हुर्किया मान्छे हो हामी होइन। इभन मैलेसम्म पनि चाहिँ स्कुलबाट आएर नुन तेलमा ढिँडो चोपेर खाएको दिनहरू म सम्झिन्छु कहिले होइन। भनेपछि त्यो गरिबीबाट आएको मान्छेलाई अब दुःख गर्न त खासै गाह्रो होइन, तर दुःख सङ्घर्ष त छ। पछिल्लो समय चाहिँ कलाकारितामा गइसकेपछि 8-9 वर्षदेखि म त्यही क्षेत्रमा भएँ। म तपाईँको सिनेमाको एज अ प्रडक्सन म्यानेजर भएर पनि काम गरेँ कति समय। अनि त्यसले गर्दाखेरि अब त्यो क्षेत्रको अलिकति मलाई रस चाहिँ पसिसकेको रहेछ भनेको त्यो क्षेत्रमा बडो चाहिँ आफूले गरेको कामहरू आनन्द होइन फिल गर्न
भिजिसकेका मान्छे एक्कासी आएर यता काम गर्नु पर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
अलिक त्यसले चाहिँ अनि अलिकति होमसिक चाहिँ भयो मलाई, किनभने मलाई चाहिँ त्यो होमसिक चाहिँ आजको दिन पनि मलाई नेपाल याद नआएको दिन कुनै दिन पनि छैन। यो 30 महिनामा मलाई 30 महिनामा जति दिन छ यो प्रत्येक दिनमा म नेपाल सम्झेकै हुन्छु। मलाई त्यो चाहिँ त्यहाँको केही न केही कुराले चाहिँ टच गरेको गरेकै गर्छ, हरेक कुराले क्या।
तपाईँले भने जस्तै कतिपय कलाकारहरू, विशेष गरी कलाकारहरूलाई सायद त्यस्तै होमसिककै कारणले गर्दाखेरिहरू होला होइन, उहाँहरू यहाँ खासै त्यो बस्न नचाहेर फर्केको मैले थुप्रै देखेको छु कि फर्केर फेरि त्यही फिल्डमा कन्टिन्यू काम गरि पनि राख्नु।
फर्किनुहुन्छ हो, धेरैले त्यसो गर्नुहुन्छ, किनभने सबैलाई एउटै आशा के हो भने मेरो पारिवारिक अवस्था सुधारौँ, सबै कुरा भइसकेपछि कलाकारिता दुनियाँलाई मनोरञ्जन बनाउने क्षेत्र हो भने चाहिँ आफै त कति मनोरञ्जन लिन सकिन्छ होला होइन त। बिना तनाव भयो भने त, तनाव भएन भने त मनोरञ्जन छ नि त्यसमा, काम गर्दा मजा आउँछ।
त्यत्रो सबैजना त्यत्रो मास, त्यत्रो लाखौँको जनसागरमा होइन त्यसरी घुलमिल भएर काम गरिरहेको मान्छेलाई एक्कासी त्यसरी काम यहाँ आएर त्यसरी काम गर्दाखेरि त मोनोटोनस फिल
मान्छे पागलै हुन्छ नि, के भन्नु अब, धेरै छन् नि त्यस्तो होइन र।
के गरौँ के गरौँ हुन्छ होला।
त्यो एकदम दिमागले खोजिन, त्यही भएर त म कन्टेन्टहरू कति क्रिएट गरिरहेको हुन्छु बेला बेलामा, यसो न्यारेसन लेख्नेदेखिबाट।
मैले तपाईँलाई फर्स्टमा भिडियोको सुरुवातमै भनिरहेको थिएँ तपाईँको एकदम एग्रेसिभ कन्टेन्टहरू
क्यामेरा देखेपछि त ओहो, क्यामेरा देखेपछि त अनि मजा आउनु थाल्यो। क्यामेरा देखेपछि नेपालमा छु जस्तो हुन्छ त अनि। अब आज मलाई नेपाल गए जस्तो भइरहेको छ तपाईँसँग कुरा गर्दै गर्दा। आनन्द भनेको त्यो क्षेत्रमा अलि लामै समय 8-9 वर्ष मैले दुःख पनि गरेको छु होइन। अनि त्यो भएर नि होला त्यसको एउटा लगाव चाहिँ छ।
भनेपछि अब कति जति बस्ने मनसाय गर्नुभएको छ अमेरिकाको बसाइ के?
मैले अब बढीमा 3 वर्ष, बढीमा मेरो दिमागमा त्योभन्दा बढी अह छैन।
3 वर्ष मात्रै।
मलाई बच्चाहरूको विषयमा अझै धेरै म अलिक तनावमा हुन्छु प्रायः। केटाकेटी हुर्किँदैछन्, एउटा 10 वर्ष एउटा 8 वर्षको छ।
मैले ठ्याक्कै त्यही कुरा निकाल्दै थिएँ हिजो भर्खरै, मैले त्यसकै बारेमा एउटा भिडियो पनि बनाएको थिएँ। यो बच्चालाई जो पढाउने विषय छ नि, यताको लोवर स्कुलहरू चाहिँ एकदमै नराम्रो भन्दा पनि पढाइ खासै राम्रो नहुने, बच्चाले केही पनि नसिक्ने, एक्स्ट्रा एक्टिभिटिजहरू केही गराउन खोज्दाखेरि पनि अब धेरै महँगो पर्ने यावत समस्याले गर्दाखेरि प्यारेन्ट्सहरूले कि त आमा कि त बुवा नेपालमै बसेर त्यसरी नेपालमा पनि पढाएको थुप्रै उदाहरणहरू छन्।
म त तपाईँ
त्यस्तोलाई हजुरले के भन्नुहुन्छ?
होइन,
उता पढाएको
पढाइ त अब समय दिएर तपाईँले राम्रोसँग पढाउनु भने पढाइ भनेको अब बच्चा बच्चीले त सानो साना केटाकेटीको त अब मैले धेरै प्रिन्सिपलहरू टिचरहरूसँग नि कुराकानी गर्दा नेपालमै ठिक छ भन्छन् होइन, आफ्नो आफ्नो खालको एनालाइसिस हो। तर म चाहिँ बच्चा ग्रो अप हुने विषयमै अमेरिकामा बच्चा हुर्किँदै गर्दाखेरि मलाई एउटा चिन्ता, बडो चिन्ता के छ भने त्यही कारणले नै म छिटै नेपाल जान्छु भन्ने मेरो मनमा दृढ सङ्कल्प छ होइन। बच्चाहरूलाई तपाईँलाई के लाग्छ, जस्तै म काममा न्युयोर्कको बसाइ होइन, महँगो भाडा, अनि बच्चालाई चाहिँ तपाईँ काम नगरी भएन, त्यो पनि बुढाबुढीले काम गर्नुपर्छ होइन, नत्र एकजनाको मात्रले त यहाँ खर्च गर्न पनि पुग्दैन।
काम नगरी भएन, बिहान बुढा जाने बेलुका बुढी जाने, बुढाबुढीको भेटै नहुने।
अनि बच्चासँग हाम्रो टाइम स्पेन्ड कति बेला भयो त? भएन होइन, बच्चा कोसँग हुर्किरहेछ, त्यो 200वटा 195वटा देशका मान्छेहरूसँग हुर्किराखेको छ। स्कुलमा त यो न्युयोर्क सहरमा त तपाईँको झन्डै 200 195वटै देशकै मान्छे होला नि यहाँ, होइन त? फरक फरक खालको कल्चर, फरक फरक खालको संस्कृति, फरक फरक अनुहार, होइन, तिनीहरूसँग हुर्किरहेका छन्। बच्चाहरूले त पक्कै पनि तिनीहरूसँग बढी भिजिराखेका छन्, हामीसँग त समय दिनु पाएको छैनन्। किन हामी अब बच्चाहरूसँगै बसौँ त भन्दाखेरि हामी यो चाहिँ अफोर्ड गर्न नसक्ने अवस्थामा छौँ, होइन। त्यस हुनाले बच्चा हुर्किँदै गर्दाखेरि चाहिँ मलाई के चिन्ता हुन्छ भने कतै हामी बच्चा हामीले चाहिँ हाम्रो हातबाट उम्किराखेका त छैनन् बच्चाहरू, हामीले साँच्चीकै अब सरी टु से that होइन, तर गुमाइराखेका त छैनौँ, कतै बच्चा त हामीले गुमाइराखेका छैनौँ। त्यो खालको दिमागमा झडक झडक हुन्छ मलाई बेला बेला। किनभने तपाईँले म्याक्सिमम् मान्छे जो यहाँ हुर्किराखेका छन् हाम्रो नेपाली कम्युनिटीका, यसो विचार गर्नुहोस् होइन, उनीहरू नेपाल गएर अडिनै नसक्ने अवस्थामा छन्। धेरै मान्छेहरू फर्किनै सक्दैन उनीहरू लगभग उनीहरू यहीँ युज टु हुन्छन्। हामीले यस्तो अप्ठ्यारो, त्यति सजिलो मुलुक हो नि त हाम्रो त, असाध्यै सजिलो मुलुक हो भन्ने ठान्छु म। केही पैसा नहुँदा मात्रै हामीलाई गाह्रो हो, अलिकति पैसा बनाएर लिएर गइसकेपछि, थोरै पैसा लिएर गइसकेपछि त हाम्रो मुलुक त सजिलो होइन र, एकदम सजिलोसँग बाँच्न पाइन्छ क्या, आनन्दले बाँच्न पाइन्छ क्या, बिना स्ट्रेस बाँच्न पाइन्छ। यहाँ त हामी त 24 घन्टा स्ट्रेसमा छौँ हेर्नुहोस्, पैसा कमाउँदा स्ट्रेसमा छौँ हामी, त्यहाँ पैसा नकमाउँदा सकुन हुन्छ कहिलेकाहीँ। त्यही भएर पैसा अलिअलि नभइकन चाहिँ हुँदैन भन्ने ठान्छु है नेपालमा नि। तर अलिकति पैसा पुगेपछि चाहिँ, अलिकति भएपछि चाहिँ तपाईँलाई नेपालमा धेरै सजिलो छ।
धेरै सुकुन छ,
त त्यो सजिलोमा चाहिँ बच्चा हुर्काउनुपर्छ भन्छु म। बरु बच्चालाई आफ्नो देश, अब यहाँनिर हाम्रो देशमा 77वटा जिल्ला छ भनेर सिकाउँछन् र होइन, हाम्रो देशको राष्ट्रिय जनावर यो हो भनेर यहाँ सिकाउँछन् र, हाम्रो देशको चाहिँ संस्कार संस्कृति यो हामीलाई जुन हामीले स्कुलिङ हामीलाई जे सिकाइयो त्यस्तो त यहाँ सिकाउँदैन नि। यहाँ त यही न्युयोर्क सिटीमा कतिवटा बोरोहरू छन्, अथवा चाहिँ के भन्छ कतिवटा स्टेट छ अमेरिकामा, के छ, यही अमेरिकै सिकाउने हो नि त यहाँ त, होइन र। त्यो बाहेक अब अरू कुराहरू सिमिलर हुने कुरा नि हुन्छन्, नहुने त होइन, तर भनेको बच्चा नेपालमै हुर्काउनुपर्छ। बच्चा बरु ब्याचलर पास गरिसकेपछि बच्चा यहाँ आयो भने त्यसले राष्ट्रियता पनि लिएर आएको हुन्छ, त्यसको मनमा त्यो छोरोको त्यो छोरीको मनमा राष्ट्रियता पनि हुन्छ। उसले जति बेला यहाँ गाह्रो पर्छ नेपाल पल पल सम्झिन सक्छ क्या। त्यही भएर ऊ नेपाल फर्किने सम्भावना असाध्यै धेरै हुन्छ।
उसको वैकल्पिक मार्ग पनि खुल्छ।
हो, उसले यहाँ दुःख गर्न चाह्यो भने it's okay, आउँदा हुन्छ, पैसा कमाउँदा नि हुन्छ, तर एट the end जाने चाहिँ आफैले बनाइदिनुपर्छ भन्ने ठान्छु म चाहिँ।
हिजो भर्खरै यसकै बारेमा एकजना प्यारेन्ट्ससँग कुरा भएको थियो मेरो, यहीँ अमेरिकामै बस्ने, उहाँहरूले पनि त्यही गर्नुभएको रहेछ। आफ्नो बच्चालाई लगभग 9-10 उतै पढाएर यहाँ ल्याउनु भएको रहेछ र एज अ कम्पेरिजन होइन, बच्चा उहाँहरूको साथीहरूको बच्चा र उहाँको तुलना गर्दाखेरि आकाश पाताल फरक हुँदो रहेछ कि संस्कारको रूपमा, बाबाआमालाई गर्ने रेस्पेक्ट होइन, देखि पढाइमा एउटा लगाव, हरेक कुराले गर्दाखेरि त्यो भिन्नता पाउनु
तपाईँ कसैको घरमा पाहुना लाग्नु जानुहोस्, ती थाहा हुन्छ क्या तपाईँलाई। त्यो नेपालमा हुर्केर आएको बच्चा र यहीँ हुर्केको बच्चाले गर्ने व्यवहारले तपाईँले त्यहीँ थाहा पाइहाल्नुहुन्छ।
अनि त्यो भिन्नता उहाँले अर्को कुरा मलाई चसक्क के भएको थियो भने यो त मेरो राइट हो, आमिन हुन्छ नि, अमेरिकन सिटिजन, म त पुलिसलाई बोलाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, तिमीहरूले मलाई ठाडो स्वरले नबोल भन्ने टाइपले हुन्छ नि, बुवा आमासँग त्यस्तो टाइपको रुख वचन लगाउने बच्चाले होइन, त्यस्तो खालको संस्कार सिक्दो रहेछ, एउटा स्वार्थी बनाइदिँदो रहेछ कि, स्वार्थी एक्ज्याक्टली भन्दाखेरि चाहिँ सेल्फिसनेस बढी आउँदो रहेछ बालबच्चाहरूमा भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो कि हिजो।
धेरै छन् त्यस्तो, धेरै छन्।
उहाँले पनि त्यही गर्नुभएछ प्यारेन्ट्स,
त्यो त मजा आएन नि, आफ्नै छोरोसँग डराइ डराइ बस्नुपर्ने अवस्था आयो होइन।
संस्कार पनि सिक्यो, पढाइ पनि राम्रो भयो।
पढाइ पनि राम्रो भयो, हुर्कियो पनि, तपाईँले काम पनि गर्न पाउनुभयो। कमसेकम ब्याचलर पढुन्जेलसम्म उसले उसका साथीहरू त्यहाँ हुन्छन्, उसले नेपालको माटो चिन्छ, उसले चाहिँ धान रोप्न थाहा पाउँछ, उसले मकै थाहा पाउँछ, हाम्रो खेतीपाती थाहा पाउँछ, सबै घुम्छ उसले, नेपालमा आनन्दले सुतेर जिन्दगी पनि कटाउँछ उसले होइन, रसमा हिँड्छ पनि, सबै कुरा छ नि त त्यहाँ होइन। दुःख पनि छ, सुख पनि छ, चाहिँ नाम्लो बोकेर झरीमा कुद्न पनि पाएको सबै कुरो देख्छ नि उसले होइन। अनि तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर, छिमेकीसँग घुलमिल पनि हुन्छ। अनि यहाँ आइसकेपछि के हुन्छ भने उसलाई त्यो कुराहरूले ट्याक्क दिमागमा बसिसकेको हुन्छ। पछि यहाँ आउँछ, पैसा कमाउँछ, जान्छ, हाम्रो देश पनि समृद्ध बन्छ, लगानी हाम्रै देशमा गर्न खोज्छ उसले। जसरी अहिले मैले मेरो व्यक्तिगत रूपमा अब म अरूसँग अरू तपाईँको इभन तपाईँको दिमागमा के छ मलाई थाहा छैन होइन, तर मेरो दिमागमा भनेको म यहाँ बस्ने, म अब आइ त सकेँ, अब 5 वर्ष पसिना बेच्छु भने अब मैले 2.5 वर्ष पो बढीमा, अब 2.5 वर्ष 3 वर्ष बढीमा बसिहाल्ला, त्यस पछाडि म ब्याक टु होम जान्छु। भोलि पर्सि बच्चाहरू आउँछु बाबा म एकचोटि गर्छु भन्यो भने ठिक छ, आओ, उमेरमा काम गर, कमाऊ, आऊ होइन। न त्यो पनि त्यतिन्जेलसम्म नेपालमा आफैले केही गरियो भनेदेखि कति मान्छेहरू छन् नि होइन, अमेरिका अस्ट्रेलियाबाट फर्केर देशमै केही गरेर राम्रो भएको छन्, त्यो भयो भने फर्किनै परेन। त्यो भएन भने होइन, साह्रै सकिएन नेपालमा गरी खानै सकिएन भने ठिक छ, चाहन्छौ भने जाऊ, पसिना बेच, आऊ, मैले दिने सन्देश त्यही हो बच्चाहरूलाई पनि।
कतिपयले के भन्नुहुन्छ भने नेपाल आएर त ओहो हामी त एक हप्ता पनि बस्न सकेनौँ, हामी त फेरि तुरुन्तै फर्किनु पर्यो भनेर फर्केर पनि आउनु भएको छ कि। जस्तै अब राम्रै प्रोफेसनल मान्छेहरू, डाक्टर जस्तै मान्छेहरू पनि अमेरिकाबाटै केही अब नेपालमै गर्ने हो, अमेरिकामा त अब बसिँदैन भनेर बुढेसकालमा नेपाल गएर बसिसकेपछि फेरि एक दुई महिना भौतारिसकेपछि फेरि फर्केर पनि आउनु भएको छ।
त्यो चाहिँ धेरै चाहिँ लामो समय अमेरिका बसेर गएर पनि हुन्छ होइन।
के कारणले होला?
लामो समय बसेपछि त तपाईँको हामी नै तपाईँको 15-20 वर्ष बसिसकेपछि त हामीले नेपालको सबै कुरा छुट्दै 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 जाने त हो।
बानी पर्छ यताको है, सेवा सुविधाको बानीले हो कि के होला?
त्यो हो क्या। त्यो सेवा सुविधा पनि अब तपाईँको
सहजता
सेवा सुविधा पनि अब होला हुन त, अब सहजता अब दिमागलाई के लाग्यो सबैको फरक फरक हुन्छ। बुढेसकाल लागेपछि मान्छेलाई अब अलिकति मान्छे लोभी जात पनि हो, सोसियल सेक्युरिटीको लोभ होला, के होला कसो होला।
होइन, प्रोफेसनल मान्छेहरू अब डाक्टर
उहाँहरूलाई त मैले ढाँटेको होइन, अमेरिकामा त्यस्तो प्रोफेसनल काम गरिराख्नु भएको छ, केही समय गर्नुहोस्, तपाईँ मजाले काम गर्न सक्नुहुन्छ, सिकिरहनु भएको छ भने सिक्नुहोस्, तर तपाईँले कमाएको पैसा नेपाल जानुपर्छ, तपाईँले कमाएको पैसा नेपालमा लगानी हुनुपर्छ। र तपाईँलाई डक्टर त नेपालको पनि त हात होला नि त, नेपालको पनि त भूमिका होला नि त, हाम्रो देशले पनि त योगदान त गरे होला नि त एउटा डक्टर बन्नुन्जेलसम्म होइन। उहाँहरू फर्किने हिम्मत गर्नुपर्छ। पैसामा मात्रै सबै कुरा हुँदैन। हेर्नुहोस्, कोही मान्छे धेरै पैसा कमाउने मान्छे धेरै मात्ने भन्ने चाहिँ हुन्थ्यो भने तपाईँ राइट हो, आयु एउटै छ, लिमिटेड आयु छ, कसैले केही लानेवाला पनि छैन। अनि अलिकति आध्यात्मिक सोच बढाएर देश फर्केर देशमै सुविधा सेवा दिने हो। तपाईँको आफ्नो व्यक्तिगत धेरै चाहिँदैन, त्यस्तो भयङ्कर अनगिन्ती चाहिँदैन। अब के परिवर्तन देख्नुहुन्छ भन्नुहोस् ल विनोद चौधरीमा अब तपाईँ के परिवर्तन हेर्न चाहनुहुन्छ? विनोद चौधरी धनी हुन् नि त होइन त, हामी त्यही धनको पछाडि दौडेन हो। अब के परिवर्तन हुन्छ? त्यो ब्याङ्क खाताको नम्बर बढ्ने बाहेक उनको के हुन्छ? त्यो कोड त्यही नै हुन्छ, राम्रै लाग्न सकिरहेछन्। त्यो जुन 1 करोड 1.5 करोड जति ब्याङ्कमा जम्मा गर्यो मान्छेले भने विनोद चौधरीको लाइफ उठ्थ्यो चाहिँ होइन र, हो कि एउटा गाडी चढिहाल्छ होइन, अनि एउटा घरमा बसिहाल्छ, कोट राम्रो लागिहाल्छ, अनि दाल भातको जो हो त बिहान बेलुका जसले पनि त्यही गर्ने, केही पनि परिवर्तन हुँदैन। त्यो भयङ्कर महत्त्वकाङ्क्षी बन्नु हुँदैन, जे जति छ त्यसमा आनन्दले बाँच्नुपर्छ। बाँच भन्ठान्छु, बाँच्नुपर्छ, बाँच्नुहोस् भन्छु कि म चाहिँ। हामीले बाँच्ने पैसाको पछि लागेर बाँच्नै बिर्सिनु हुन्न, समय लिमिट छ क्या, थोरै छ हामीसँग।
नेपालमा हुन्छ नि कुनै एउटा त्यस्तो कामकै सिलसिलामा एकदमै काम नपाइरहेको अवस्थामा एकदमै अभावको सिर्जना भएर ओहो अब त नेपालमा नबसेर म त विदेश जान लाग्नुपर्छ क्या हो भन्ने टाइपको मुभमेन्ट आयो कि आएन?
मलाई म पहिला विदेश गएको त्यतिखेर आयो मलाई, म +2 पास गरेपछि म मलेसिया पनि गएँ।
कुनै न कुनै बेला एउटा फेज आउँछ कि, एउटा अभावको फेज आउँछ नि,
कोही बेला आयो त्यो +2 पास गरेपछि म जान्थिनँ होला सायद, मेरो रिजल्ट बडो खराब आयो कि, मेरो रिजल्ट चाहिँ 12मा 5वटै सब्जेक्टमा 35 35 35 35 आयो। त्यस पछाडि मलाई पढाइमा खासै ध्यान भएन। म एसएलसीमा राम्रै विद्यार्थी हो, तर काठमाडौँ गएपछि सङ्घर्ष गर्दै पढ्दै गर्दै गर्दा होइन त्यो भयो। त्यस पछाडि मलेसिया गएर मैले 2 वर्ष 3 वर्ष बसेँ। त्यस पछाडि मलाई विदेश लगाउनु म अगाइ नै सकेको थिएँ, म विदेश जान्छु भनेर हत्या हालेको थिइनँ।
फर्किन्छु नेपालमै बस्छु भन्ने भइसकेको थियो।
नेपालमै बस्छु, जे जे हुन्छ म त्यहीँ गर्छु, एउटै हो यो हाम्रो दिमागलाई मात्र भुट्ने काम हो। जहाँ बसे पनि आनन्दले बाँचियो भने त्यही हो ठुलो कुरो भन्ने थिएँ। त्यस्तो सोखिन मान्छे नै होइन फेरि म असाध्यै धेरै सामान्य जीवन जिउन सक्ने भएर मलाई धेरै पैसा चाहिँदैन जस्तो लाग्छ क्या। किन म ब्रान्डेड चिजहरू तपाईँले देखि हात तपाईँले घडी लाउनु भएको छ होला, मैले त घडी पनि छैन, मेरो हातमा त केही पनि छैन मलाई होइन। एउटा सामान्य एउटा टी सर्ट लाउने, एउटा प्यान्ट लाउने, दाल भात खाने, खाना चाहिँ अलिअलि सोखिन छु, अलि मासु लभर हो म, नत्र भयङ्कर त्यस्तो खर्च गर्नु पर्दैन त्यसमा
त्यस्तो ब्रान्डेडको पछाडि नभाग्नुहोस्, आत्मसन्तुष्टि ठुलो कुरा हो। तपाईँले लाएर देखाएर तपाईँको भ्यालु बढ्ने होइन, तपाईँको इज्जत भन्ने कुरा तपाईँ आफैले क्रिएट गर्ने हो। तपाईँको त्यो जो आफूले आफूलाई आत्मविश्वास गुमाएको जस्तो फिल गर्छ नि, त्यसले चाहिँ महँगो कुरा लाउन खोज्ने हो कि कतै यो कुराले मेरो भ्यालु बढाउँछ
होइन। अरूले के भन्छ भनेर जसले सोध्छ नि उसलाई मात्रै आफू सेल्फ टेक केयर गर्नुपर्छ, यो काम मिलाएको छ कि मिलाएको छैन भन्ने हो क्या।
यो लाउँछु त्यो लाउँछु होइन, देखाउनु पर्ने
म अब यो फ्याङ्लो हो टक्क लाएर हिँड्दैछ, मान्छेले जज गर्नेले राम्रोसँग जज गर्नेले सामान्य कुरा हो भनेर गर्छ, कोहीले यस्तो रहेछ गरिब रहेछ भने के छ त, गरिब त हो नि, अब के हुन्छ त, भन्ला नि। अब कतिजनाको मुख चाहिँ थान्ने त होइन, थुन्ने त होइन र,
गरिब ब्याकग्राउन्डबाटै हुर्किया हो हामी गरिब ब्याकग्राउन्डबाटै हुर्किया त हो नि, हामी गरिबीबाटै हुर्किया मान्छे।
गरिबी त हो त, हामीलाई के अप्ठ्यारो होइन।
त्यसो भए अब के छ त, अमेरिकामा आउन चाहने जो हुन्छ नि एउटा नयाँ पिँढीलाई के भन्न चाहनुहुन्छ?
लिगल माध्यमबाट
अब यहाँ बस्नेहरूलाई त हजुरले अघि नै सुझाव दिइसक्नुभयो, क्यामेरामै हेरेर भनिसक्नु।
अहिले मैले भनि नै सकेँ, अब अझै फेरि एकचोटि भन्छु, अमेरिका अस्ट्रेलिया बस्नुहुन्छ, विदेशमा जुनसुकै देशमा बस्नुहुन्छ, पर्मानेन्टली म अब यहीँ सिफ्ट भएँ मेरो सकियो भनेर बस्नु भएको छ भने प्लिज तपाईँहरूको घर नेपाल हो है। तपाईँहरूको मैले अब यो ठ्याक्कै अलिकति डिस्ट्र्याक्ट गरेँ, जस
यसलाई जोड दिइहाल्छु।
भूकम्प गयो कि भन्ने ठाने मैले, होइन है?
हजुर होइन, यो म एडिट गर्छु अहिले।
यो एडिट गर्नुहुन्छ हजुरले?
यो टेप टाँसेको थियो, मैले यो पर्मानेन्टली बनाएको होइन, यतिकै देखाउनलाई अहिले मात्रै।
ल ठिक छ, ठिक छ। सबै विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटै के आग्रह छ भने, अब भर्खरै आएर सङ्घर्ष गर्दै गरेकाहरूलाई म केही भन्दिनँ, सङ्घर्ष गर्नुहोस्, आफ्नो जीवनस्तर अलिकति उकास्नुहोस्, पैसा सेभ गर्नुहोस्, नेपालमै केही गर्न सक्ने। अहिले तपाईँले विदेशमा कमाइराखेको जति पैसा कमाइराख्नु भएको छ त्यसको आधी पैसा चाहिँ नि नेपालमा कमाउन सक्ने भन्नुहोस् पहिला। त्यो चाहिँ तपाईँले के गरी गर्न सक्नुहुन्छ भने तपाईँको कमाएको पैसा बचत गरेर, तपाईँले त्यो कमाएको पैसा बचत गरेको पैसा कहाँ लगानी गर्ने, के गर्ने, त्यो सबै गरेर तपाईँले त्यहाँ बनाइसकेपछि चाहिँ एट the end Nepal जसरी भए पनि फर्किनुपर्छ। यदि फर्किनु भएन भने अस्तित्व छैन, अस्तित्वै छैन, तपाईँको पैसाको भ्यालु पनि छैन, तपाईँको चाहिँ त्यो समाज त्यो चाहिँ कसैको लागि नै काम लागेन क्या त्यो मान्छे। त्यो भएर देश फर्किनुहोस्, तपाईँले जे गरिदिनुहुन्छ, एउटा सामान्य काम गरिदिनु भयो, तपाईँको कारणले एकजनाले जागिर खायो भने पनि नेपालमा ठुलो परिवर्तन सम्भव छ। अझ विशेष गरी अमेरिका अस्ट्रेलिया बस्ने मान्छेले अलिक धेरै लान्छन् नि पैसा, होइन? त्यो पैसाले चाहिँ ठुलो काम हुन्छ, त्यहाँ ठुलो काम हुन्छ। तपाईँ अरबपति खरबपतिको दौडमा पनि भाग्नु पर्दैन। जिन्दगी बाँच्नलाई ए मानव जाति मात्रै हो जसलाई पैसा चाहिन्छ, होइन? हामीले बनाएको यो नियममा, होइन त? त्यस हुनाले त्यत्रो धेरै भास्ट लिनु हुँदैन जीवनलाई, आनन्दले चल्छ, खुसी भएर चल्छ, तर परिवारसँग जीवन बिताउनुको मजा छुट्टै छ। So at the end go back to the home.
अब मैले फेरि अघिकै क्वेसनमा ब्याक हुन मन लाग्यो मलाई। अमेरिका आउन चाहनेहरूलाई के सल्लाह दिनुहुन्छ अब?
अमेरिका आउनेहरूलाई
किनभने अहिले विश्वभरिकै, मैले फेरि कुरा गरेँ, विश्वभरिकै नजर भनेको अमेरिकाकै एउटा ड्रिम हुन्छ कि सपना हुन्छ,
सबैको हुन्छ। लिगल माध्यमबाट तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने, घुम्न आउँदै हुनुहुन्छ भने घुम्नुहोस्, काम गर्न आउने वर्किङ भिजामा आउँदै हुनुहुन्छ काम गर्नुहोस्। सबै तपाईँको आफ्नो उमेरमा एउटा उमेर जस्तै म अब अहिले 30-35 वर्षको एउटा जवान, यो त मेरो एउटा राम्रो उमेर हो नि त, होइन त? यो उमेरमा तपाईँले 5-7 वर्ष दुःख गर्दा केही बिग्रिँदैन, गर्दा हुन्छ, जहाँ गए पनि दुःख गर्ने हो। सक्नुहुन्छ नेपालमै गर्नुहोस्, तपाईँको दिमाग बल बुद्धि जेले भ्याउँछ, भ्यायो भने उतै गर्नुहोस्, सक्नु भएन त्यहाँबाट तपाईँले हार खानुभयो, एकचोटि घुम्नुहोस्, केही फरक पर्दैन, आउनुहोस्, लिगल माध्यमबाट आउनुहोस्। तर करोड तिरेर करोड दलाललाई दिएर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ फस्दै हुनुहुन्छ, तपाईँ फस्दै हुनुहुन्छ क्या। तपाईँलाई त्यो भयङ्कर त्यसले पोल्छ, फेरि भयङ्कर दुःख हुन्छ त्यसले, होइन? सफल भएका मान्छेहरू पनि होलान् हुन चाहिँ, तर त्यसले चाहिँ धेरै दुःख दिन्छ तपाईँलाई, होइन, मेरो विचारमा। त्यस हुनाले इलिगल त म आउनुहोस् कहिले नि भन्दिनँ, नआउनुहोस् नै, बाटोतिर हुनुहुन्छ भने पनि फर्किनुहोस्, जति गुमाउनु भयो गुमाउनु भयो, यहाँ आएर पनि फर्काउँछ तपाईँलाई है, दुःख पाउनुहुन्छ, ज्यानको जोखिम हुन्छ अरूभन्दा पनि, परिवारलाई बडो तनाव हुन्छ। त्यसो हुनाले लिगल वेबाट आउँदै हुनुहुन्छ भने आएर काम गर्ने, अब आफ्नो के भिजामा आउँदै हुनुहुन्छ त्यो अनुसार काम गरेर 2-5 वर्ष आफ्नो पसिना बेचेर त्यो मूल्य लिएर तपाईँ नेपाल फर्किनु हो भने म स्यालुट गर्छु सबैलाई। मेरो चाहिँ सल्लाह सुझाव जसलाई पनि, मान्छेले पत्याउँदैनन्, अब घर फर्किन्छु भन्दाखेरि देखाउँला हेरौँला भन्छन्, होइन? तर मेरो दिमागले भनेको कुरो त सुन्ने होला नि त मैले, होइन? मेरो दिमागले त फर्की भनिराखेको छ,
एउटा आफ्नो दृढ सङ्कल्पको त विश्वास होला नि।
किन नहुनु? अब समाजले कसले के भन्छ, के सरोकार, कतिजनाको सुन्ने त नि, होइन र? आफ्नो मनले जे भन्छ त्यो सुन्ने हो। त्यही भएर आऊ कमाऊ जाऊ, त्यति गर्ने हो। म आफू पनि त्यही गर्ने हो। त्यसो भए जा भन्नुहुन्छ, आजै त कसरी जाउँ, होइन? मेरो एउटा परिधि बनाएको छु, त्यो समयमा 200% जान्छु भन्ने केही छु, जानुपर्छ भनेर समाजलाई भन्ने मान्छे आफू त जानै पर्ने, होइन र?
गएर कलाकारिता क्षेत्रमा
गर्छु, कलाकारिता पत्रकारिता गर्छु, छोड्दिनँ।
अनि अहिले तपाईँको के आइरहेको छ, कुनै गीतहरू त्यस्तो कुनै आइरहेको छ?
एउटा गीत गाएको छु मैले गाउन चाहिँ, अहिले त मैले यो फाइनल भएको छैन, तर चाहिँ नि फाइनल अडियो आइसकेको छैन। जस एउटा गीत चाहिँ आउँदैछ बिस्तारै, एउटा समसामयिक विषयवस्तुमै बनाएको छु, अब बिस्तारै आउला त्यो पनि। अरू यस्तै हो, अमेरिकामा दुःख सुख चलिराखिया छ, काम गरिराखिया छ, होइन? काम गर्ने, दाल भातको जो गर्ने, केटाकेटीसँग केही समय स्पेन्ड गर्ने, परिवारसँग समय स्पेन्ड गर्ने, घरमा बुवा आमासँग कुराकानी गर्ने, दाजुभाइसँग एउटा सम्बन्ध बनाउने, छिमेकी परिवारसँग सधैँभरि कुराकानी गरिरहने, आफू त्यहाँ नभए पनि आफू छु भन्ने खालको एउटा अनुभूति भइरहोस्, झन् राम्रो हुन्छ।
अहिले एउटा मैले अन्तिममा एउटा पारिवारिक क्वेसनलाई जोड्न चाहेँ। हजुरले म अब केही वर्ष 2-3 वर्षमै फर्किन्छु भन्ने कुरा गर्नुभयो, यो कुरा घरमा पनि राख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
किन नराख्नु? अब तपाईँको
छ त आइज, तैँले राम्रो डिसिजन गरिस् भन्नुहुन्छ कि अथवा होइन बस भन्नुहुन्छ?
मेरो आमाले त, आमा बाले त मजाले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ। दाइहरूले चाहिँ अब अलि समय काम गर न, अलि समय काम गर, टाकटुक कमा अनि मिलाएर आउनु त आइज, एट the end आइज नै, त्यहीँ घर सर बनाएर बस्ने काम त नगर भन्नुहुन्छ दाइहरूले। सबैजना खुसी हुनुहुन्छ म जान्छु भन्दाखेरि, किनभने मैले एउटा चाहिँ के बनाइसकेको थिएँ भने जस्तै तपाईँहरूले जसरी कार्यक्रम गरिराख्नु भएको छ यसै गरी कार्यक्रम गरेर मैले महिनामा 1-1.5 लाख 2 लाख रुपियाँ पैसा बनाउन सक्नेसम्मको काम म नेपाल छँदै एउटा एक किसिमको म त्यो बाटो ट्र्याक खनिसकेको थिएँ, सुरुवात भइसकेको थियो। त्यस हुनाले म अब सक्छु होला भन्ने नै थियो। अब ढिबी पऱ्यो आएँ, नराम्रो त यहाँ पनि त्यस्तो गुनासो त त्यस्तो छैन, तर चाहिँ नि त्यही
खुसी हुनुहुन्छ उहाँहरू। मैले त्यही कुरा बुझ्न चाहेको थिएँ किन
बडो खुसी। मलाई चाहिँ मेरो मुख्य कुरा के भने म छोरो हुँ होइन, मैले पठाइदिएको पैसाले मात्र त्यहाँ काम गर्ने होइन, हो कान्छो छोरो होइन।
कति हुनुहुन्छ हजुरहरू? दुई
तिनजना हो हामी, तिनजना हो, तिनैजना हामी बडो मिलेको परिवार छ तपाईँको। हाम्रो चाहिँ त्यस कारणले नै मलाई घर फर्किन बडो बल गर्छ, त्यसले पनि म्याटर राख्छ तपाईँको। कोहीको चाहिँ दाजुभाइको एकदम हानाहान भयङ्कर त्यो
कै सम्बन्धको बारेमा एउटा भिडियो बनाउनु भएको थियो, चर्को भिडियो बनाउनु भएको थियो, ए लाखौँ करोडौँले हेर्नुभयो।
धेरैले हेर्नुभयो त्यो, हो हेर्नुभयो। अनि तपाईँको दाजुभाइ असाध्यै मिल्ने, हामी भाउजूहरूसँग पनि असाध्यै मिल्ने, हाम्रो घर परिवार यस्तो राम्रोसँग चलेको छ। एकदम तपाईँ हामी साथीभाइ भेट्दा एकदम क्लोज साथीभाइ भेटे जस्तो हुन्छ क्या घरमा जाँदाखेरि, त्यो माहौलै बडो आनन्द आउँदो हुन्छ। त्यसो हुनाले मलाई घर परिवार छिमेकीसँग पनि त्यत्तिकै घुलमिल हुन सक्ने भएर नि होला होइन, बडा
झन् माया मोह।
कोही कोही चाहिँ अब यो दाजुभाइ चाहिँ काँडे तारे लाउने खालको सम्बन्ध हुन्छ, त्यस्तोहरूलाई चाहिँ खासै मतलब नहोला। तर अब त्यो कतिलाई चाहिँ पैसै सबै थोक हो भन्ने ठान्ने नै हुन्छ नि मान्छे, त्यो त मात्रै हुँदैन, पैसा मात्रै सबै कुरा हुँदैन। एउटा समयसम्म पैसा नहुन्जेलसम्म मात्रै तपाईँलाई त्यो भयङ्कर लाग्ने हो, अलिअलि समस्याको समाधान हुन थालेपछि फेरि दिमाग चेन्ज भइहाल्छ नि मान्छेको होइन।
अब अन्तिममा हजुरले एउटा कुरा के भनिदिनु पर्यो भने, जस्तै अबै अमेरिकामा एकदमै अहोरात दुःख कष्ट गरिरहेको हुन्छ नि, अब अमेरिकामा काम गर्न आएको स्पेसली केटाहरूले केटीहरूले, तर नेपालमा अभिभावकहरूले दाइभाइहरूले आफन्तीहरूले एउटा यस्तो खालको महत्त्वकाङ्क्षी राख्नुहुन्छ कि अमेरिकामा त रुखमा पैसा छ त्यो टिपेर चाहिँ यसले पठाउने हो र यसले यति पठाउनु पर्छ भनेर एउटा क्यालकुलेटर हान्न थाल्नुहुन्छ कि कन्भर्ट गर्न थाल्नुहुन्छ। उहाँहरूलाई हजुरले के भन्न के सल्लाह दिन चाहनुहुन्छ? किनभने यहाँ त प्रेसरमा बसिरहेको हुन्छ त्यो काम गर्ने मान्छे, दिन रात ज्वरो आउँदा सिटामोल खान पाएको छैन, हरेक पीडामा हुन्छ नि, के भन्न चाहनुहुन्छ त्यस्तो उहाँहरूलाई?
अब दुईतर्फले भन्छु म, अब क्यालकुलेसन त्यसरी सजिलो त होइन, यहाँबाट दुःखले काम गरेकै हुन्छ भनेर अहिले त हामीले पनि भनिराखेका छौँ, धेरैजनाले भनिराखेका छन् होइन। म
जस्तो कि 3000 कमायो भने 3000 मल्टिप्लाई बाई कति छ अहिले रेट 140 कति ठ्याक्क हानेर यति पैसा फ्याट्ट पठाउनु पर्यो है भन्ने टाइपको के, ल यति हाल्दैन त मलाई आइफोन पठाइदिएन त भन्ने एउटा हुन्छ नि, हास त्यस्तो एउटा।
कमाउँछ त्यो दुःख त आफन्तहरूले नदिनुहोस् भन्छु होइन। कसैले अब म त लक्की छु त्यो विषयमा, मलाई कसैले फेरि म चाहिँ के पनि भन्छु ठान्छु भने मेरो दुईतिर सोध्छु, यदि तपाईँलाई कसैले केही मागिराखेको छ भने तपाईँलाई चिन्दै नचिने मान्छेले कहिले माग्दैन क्या, तपाईँको आफ्नो थियो र पो माग्छ त, आफन्त छन् र पो भन्छन् त। तपाईँले सजिलै उहाँहरूलाई भन्न सक्नुहुन्छ क्या। भनेको तपाईँले त्यो ओहो आमा मेरो त यस्तो हो नि त, घन्टाको यसरी आउँछ, यति आउँछ, खर्च हुन्छ, तपाईँले भनेपछि काट्न सकिएन, तर म यो राम्रोसँग भन्दा पनि सकिन्छ क्या त्यसलाई। त्यसलाई तपाईँले मनमा धेरै भयङ्कर लिनु हुँदैन, किन ती आफन्त हुन् र मात्रै आश गरे हुन् क्या तपाईँसँगबाट। उनीहरूले त्यो मनैदेखिबाट दिन्छ भनेर पनि भने हुँदैनन् होइन। सामान्यतया बोलीचालीको भाषामा पनि ओहो ल एउटा आइफोन पठाइदिएन भन्छन् साथीहरूले, अब त्यसलाई हामीले गहन लिनु नै हुँदैन फेरि। तिनीहरू पनि आफ्ना थिएर पो भने त कतिजना हुन्छन् तपाईँको नजिकको, कतिजना छन्, 100 200 500 500जनाभन्दा बढी त तपाईँले चिनिया पनि हुँदैन हुन्छ त।
तर कतिपय अवस्थामा यताको दुःख कष्टलाई नबुझ्दिकन, कस्तो काम छ तेरो, कतिको पीडा छ भन्ने कुरा नबुझिकन र्याख र्याख्ती पार्ने बानी पनि हुन्छ,
त्यो चाहिँ व्यवहार गर्नु भएन, त्यो चाहिँ तपाईँहरूले प्लिज त्यो नगर्ने। बडो भयङ्कर दुःख छ। तपाईँले नेपालमा जति गरिराख्नु त्यो भयङ्कर स्वर्गीय आनन्द हो नेपालमा भएको दुःख त। किन त्यहाँ दिन गर्नु पर्दैन, यहाँ चाहिँ दिन गनी गनी काम गर्नुपर्छ होइन। आज दिनभरि गयो घन्टा गनी गनी काम गर्नुपर्छ।
होइन घन्टा गनी गनी।
अनि राज्यलाई कर तिरेर, यहाँको भाडा तिरेर, भात खाएर, मेट्रो तिरेर, के तिरेर, इन्सुरेन्स तिरेर, अनि अलिअलि बाँकी रहेको अलिकति जम्मा गर्ने, अलिकति परिवारलाई खर्च गर्ने, बडो कष्ट छ। त्यसो हुनाले तपाईँहरूले मलाई लाग्छ बुझ्नुहुन्छ होला, त्यसरी धेरै हैरानी दुःख दिने काम गर्नु हुँदैन। तर कहिलेकाहीँ आपत पर्दाखेरि को छ भन्दाखेरि ओहो मेरो फलानु छ भनेर दिमागमा आउँदाखेरि भन्न अप्ठ्यारो मान्नु पनि हुँदैन। कहिलेकाहीँ चाहिँ सानो कुराले पनि रोकिरहेको हुन्छ, त्यस्तो भयो भने भन्नु पनि पर्छ, कसलाई भन्ने,
एउटा जीवन मरणको अवस्थामा त भन्नै पर्यो नि, किनभने त्यो अवस्था।
किनभने हामीलाई नै पर्न सक्छ नि त भोलि।
त्यो पनि हो। अनि आज पो हामीसँग अलिकति होला त, भोलि नहुने अवस्थामा त हो दाइ मलाई चाहियो भनेर हामीले पनि भन्नुपर्छ नि। त्यही भएर आफ्ना हुन्, दुईतर्फी नै गर्नुपर्छ। जे होस्
मेरा ठिक छ, एकदमै लामो समय बिताइयो,
कुराकानी भयो, बडो खुसी लाग्यो माधवजी, मलाई थाहै भएन होइन।
मजाको मिजासिलो मान्छे, एकदमै पोजिटिभ भाइब्स दिने सबलाई हजारौँ लाख।
हो अलिकति भनिहालेँ मैले, यो मान्छेलाई चेत आउनुपर्छ क्या। जस्तै मलाई अहिले के आउँछ नि आध्यात्मिक ध्यान, मलाई पहिला पहिला मान्छेहरूले के सोच्दैन यो आध्यात्मिक चेत, यो एकदम त्यो आध्यात्मिक जुन ज्ञान जब आउँछ नि शरीरमा, त्यो आध्यात्मिक कुरा जबसम्म तपाईँलाई आउँदैन नि तबसम्म तपाईँलाई छटपटी हुने हो क्या। त्यो आउन थालेपछि चाहिँ आनन्द सुरु हुन थाल्दो रहेछ क्या। अनि सबै कुराहरूलाई पोजिटिभ वेबाट हेर्न मिल्दो रहेछ क्या मान्छेले। त्यो जस्तै अहिले तपाईँले देख्नुहुन्छ बुढेसकाल लागेपछि मान्छेहरू मठ मन्दिर अनि चाहिँ पुराण महायज्ञहरूमा जानुहुन्छ नि, धेरै जस्तो बुढापाका नै देख्नुहुन्छ होला तपाईँले होइन, आमा बुवाहरू होइन। त्यो चाहिँ खुसी, आफूले आफूलाई खुसी बनाउन गएको हो नि त त्यहाँ होइन। त्यही भएर आध्यात्मिक चेत लिनुपर्छ, अध्यात्ममा विश्वास गर्नुपर्छ, मनलाई पोजिटिभ बनाउनुपर्छ। नेगेटिभ एकदम कसैले गाली गरेको छ भने त्यसलाई पोजिटिभ वेमा पनि स्वीकार गर्न मिल्दो रहेछ। खुसी आफैभित्र छ, खुसी पाइन्छ, खुसी खोज्ने हो। त्यही हो कुरो। जिन्दगीमा एकदम मजाले बाँच्नुहोस्, हेल्दी भएर बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस् होइन, मस्त भएर बाँच्नुहोस्। तर विदेशमा हुनुहुन्छ भने पैसा कमाउनुहोस्, देश फर्किनुहोस्, जे जति छ देशमै रमाउनुहोस्। अहिले तपाईँलाई पनि लाग्छ होला, मलाई पनि लाग्छ, तपाईँलाई कतिको लाग्छ? कोही मान्छे अस्ट्रेलियाबाट ब्याक टु होम म नेपाल फर्किएँ भनेर कसैले टिकटकमा भिडियो हाल्यो भने पुरै भिडियो हेर्न मन लाग्ने होइन, अनि कसैले त्यो स्टोरी सेयर गर्दा वाउ भन्न मन लाग्ने होइन, कसैले नेपाल फर्केर विरक्तिया कुरा गर्यो भने स्किप गर्न मन लाग्ने होइन। मलाई त्यो हुन्छ। मलाई किन हुन्छ भने म चाहिँ देश फर्किनुपर्छ, हामी नफर्के कसले गर्ने त? हामी चाहिँ सबै अनि चाहिँ नेतालाई मात्रै जिम्मा दिने, हामी चाहिँ कहिले नफर्किने, त्यो त्यस्तो हुँदैन। बरु त।